नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सीमामा सधैँ समस्या, दशैंमा घर आउने आशा, उस्तै छ पिरलो, सरकार हेर्छ तमासा। र कटकटे नोटको रहर, बैंकमा लाग्यो भिड, पाउनेलाई हर्ष नपाउनेलाई पीर। दुखजिलो गरेर ज्याला मजदुरी गरेर भारतमा बस्ने नेपालीहरू दशैंको बेला आफूले कमाएका दुई चार पैसा लिएर घर फर्कन्छन्। वर्षभरि कमाएको पैसाले हाँसी खुसी दशैं मनाउँदै परिवारसँग रमाउला, साहुको ऋण तिरौला भन्ने आश हुन्छ। तर जब नेपाल भारत सिमानामा आइपुग्छन्, दशैं होइन, उनीहरूका लागि दशा सुरु हुन्छ। न कमाएको पैसा खल्तीमा हुन्छ, न ओठमा हाँसो। नाका क्षेत्रमा आफूले दुखजिलो गरेर पसिना बगाएर ल्याएको पैसा लुटिन्छ। वर्षै पछि सीमामा नेपाली लुटिँदा कुटिँदा पनि नेपाली प्रशासन किन सधैँ रमिते?
दर्शकवृन्द, वर्ष दिनको चाड दशैं सबैलाई हाँसी खुसीसँग मनाउने चाहना हुन्छ। प्रदेशमा गएकाहरू पनि दशैंमा घर देशमा फर्कने गर्छन्। हजारौं नेपालीहरू भारतमा काम गर्न जान्छन् अनि जब उनीहरू परिवारसँग रमाइलोसँग दशैं मनाउन भन्दै दशैंको समयमा घर फर्कन्छन्, सीमामा आएपछि उनीहरूको सपना चकनाचुर हुन्छ। रमाइलो दशैं होइन, सीमाबाट नेपाल प्रवेश गर्न साथ रुवाबासी सुरु हुन्छ। गोजीभरि नोट लिएर आएकाहरू गाडी भाडा समेत नभएर अलपत्र पर्नुपर्ने अवस्था आउँछ। हो, हरेक दशैं हरेक साल सीमामा नेपाली कुटिनु र लुटिनु सामान्य जस्तै बनेको छ। दुःख जिलो गरेर दुई चार पैसा कमाएर दशैंमा घर फर्कने नेपालीहरू वर्षै पछि सीमा क्षेत्रमा भारतीयहरूबाट लुटिने गर्छन्। यो पटक पनि लुटिएका खबरहरू आइरहेका छन्। सुदूरपश्चिमको धनगढीसँग जोडिएको गौरी फन्टा र महेन्द्रनगरसँग जोडिएको बनबासा नाकामा यसै गरी नेपालीहरू यति बेला लुट्ने क्रम चलिरहेको छ। अपरिचित र अज्ञात समूहले मात्र होइन, भारतीय भन्सारका कर्मचारीहरूले समेत जबरजस्ती पैसा असुल्ने गरेका छन्। भन्सारका कर्मचारीहरूले भने जति पैसा दिएन भने कुटाई समेत खानुपर्छ। रोटी बेटीको सम्बन्ध भएको भन्ने हाम्रो छिमेकी मुलुकका कर्मचारीहरूको व्यवहार र नेपालीले भोग्नु परेको पीडा यो भनाइबाटै प्रष्ट हुन्छ।
दलालले भन्नु पऱ्यो नि, पुलिसवाला त भन्ने, दलाल त भन्दैन। तिनीहरू अब उनीहरूको चेक गर्ने त ठिक हो, चेक गरेर उनीहरूमा सामानको पैसा लियो नि हामीसँग। अब तिनीहरूले लियो, अब कोही भन्छन् 1000 लियो, कोही भन्छ 500 लियो, 500 हामीसँग पनि लियो नि। अब यहाँका रिक्सावाला, हाम्रै नेपालका पनि रिक्सावाला र 200-200 रुपियाँ भाडो लियो होइन। अब 200 भाडो भनेपछि त उनीहरू कति हो, 300। उनीहरूको त्यो एक दिनभरि लागेर कमाउन सक्दैन 200 भाडो भनेको होइन।
कञ्चनपुरको गड्डा चौकीसँग सिमाना जोडिएको बनबासामा पनि भारतीय प्रहरी र भन्सारका कर्मचारीहरूले समेत नेपालीहरूलाई दिनु जति दुःख दिइरहेका छन्। जबरजस्ती पैसा माग्ने र नदिए कुटपिट समेत गर्ने गरेका छन्। यसरी सीमामा जबरजस्ती र ज्यादती छ। असल भनिएको छिमेकीको यस्तो खराब व्यवहारले चाडबाडमा घर आउने नेपालीहरूले खेप्नुसम्म शास्ति खेप्नु परेको छ। हैरानी र पीडा पनि उस्तै छ।
50 रुपियाँ मागिरहेको थियो। मैले भने 50 रुपियाँ छैन मसँग, घर जाने गाडी भाडा छैन भनेको। उसले भन्छ नै दिनैपर्छ खर्च भने। मैले 20 रुपियाँ त्यसलाई दिएको। फेरि अगाडि आएँ, फेरि 20 रुपियाँ त्यता लग्यो, फेरि अगाडि आएँ, फेरि लग्दै थियो। मैले भने मसँग छैन दिन्न भने। यो क्रम हर दिन बढ्दै गएको छ। हामी यत्रो सालभर मिहिनेत गरेर बस्छौँ, यिनीहरूको लागि थोरै नै हो। नेपाल सरकारले पनि केही बोलिदिनु पऱ्यो नि यसको लागि।
यसै गरी सधैँभरि जनताले गुनासो गर्छन्, प्रशासनले पहल गरेको छौँ भन्छ, तर उस्तै छ निर्बाध रूपमा कतै लुट्ने काम, कतै चेकजाँचको नाममा असुलीको धन्दा भारतीयहरूको चलिरहेको छ। मनोमानी र नेपालीमाथि ज्यादती।
ठुलो भूगोल भएर पनि सानो चित्त भएको हाम्रो छिमेकीले सीमामा बस्ने कर्मचारीहरूको व्यवहारको विषयमा उसको तालिकदार निकायले निगरानी गर्दैन, कर्मचारीले असुली गर्न छाड्दैनन्। नेपाली प्रशासन उही पहल गरेको छु भन्ने जवाब दिन्छ। भारतीय सीमा सुरक्षा बलका अगाडि निरीह साबित हुन्छ, बडो बिचारो बनिदिन्छ। मुलुकको नदी नालाको मोलतोल गर्न जान्ने हाम्रा सिंहदरबारमा उपल्लो तहमा बस्नेहरूले कूटनीतिक पहल गर्दैनन् अनि मारमा पर्छन् ज्याला मजदुरी गरेर घर फर्कने सोझा सिधा निमुखा जनता। न नेपालबाट पहल हुन्छ न सुनवाई नै गरिन्छ। त्यसैले दिन दहाडै हाँस्दै काम गरेर घर फर्केका नेपालीहरू रुँदै घर आइपुग्छन्। दसैँमा सधैँ मन अमिलो बनाएर लुटिँदै र कुटिँदै आउनुपर्ने नेपालीहरूको यस्तो विडम्बना छ। यो विडम्बनाको कहिले हुने हो त अन्त्य, अनि कसले गर्ने हो त अन्त्य? अनेक सन्धि र सम्झौतामा हस्ताक्षर गर्न आतुर हुने महामहिमहरूले सीमामा नेपालीले भोग्नु परेको यो शास्ति पनि बुझिदिनु पर्यो नि, परेन र?
हरेक साल दशैंमा कटकटे नयाँ नोटको धोको हुन्छ। टीका लगाएर दक्षिणा दिन र दशैंलाई रमाइलो मनाउने भन्दै हरेक वर्ष दशैंमा नयाँ नोट साट्नेको बैंकमा भिड लाग्छ। कतिपयले नोट सटैको मालामाल कारोबार पनि चलाइरहेका छन्। तर नयाँ नोट सटै गर्ने सरकारी बैंकले नोट सटै नगरिदिँदा सर्वसाधारणलाई मर्का पर्छ। बैंकमा नोट साट्नेहरूको भिड छ, तर बैंकको भने आफ्नै गति छ। सडकमा नोटको कालो बजारी हुन्छ, तर बैंकमा भने रित्तो हात। यो त अति भएन र?
दर्शकवृन्द, यो दृश्य हो राष्ट्रिय वाणिज्य बैंक बुटोल शाखाको। ग्राहकको भिड छ, असिन पसिन गर्दै सबैजना लाइनमा बसेका छन्। ठेलमठेल र पेलमपेल छ। यति ठुलो बैंकमा भिड हुनुको कारण हो कटकटे नयाँ नोट। कोही नोट सटाई गर्न त कोही तलब र पेन्सन लिन आउनेहरू समेत दसैँमा कटकटे नयाँ नोट लिएर घर जाने भन्दै यसरी बैंकमा भिड लागेका छन्। उसै त चाडबाडमा बैंकमा पैसा झिक्नेहरूको भिड हुन्छ, त्यसैमाथि दसैँमा नयाँ नोट साट्नेहरू समेत थपिएपछि बैंकमा भिड नहुने कुरै भएन। तर नयाँ नोट लिएर घर पुग्ने चाहना राखेर घन्टौँ लाइनमा बस्नेहरू जब काउन्टरमा पुग्छन् त्यसपछि खिन्न हुन्छन्, किनकि उनीहरूले नयाँ नोट सटाई गर्न पाउँदैनन्। पेन्सन तलब झिक्नेले पनि नयाँ नोट र खुद्रा पैसा लिएर जाने सोच बनाएर आउँछन्, तर बैंकले छैन भन्दै 1000 र 500को नोट दिएपछि छटपटिँदै रन्थनिँदै अन्तै नोट सटाई गर्न जान्छन्। त्यसैमाथि अस्तव्यस्त लाइन।
ए आज पाइने हो कि भन्ने चिन्ता छ, नपाइएला भन्ने। भाइ भन्नुहोस् त अलिकति, यो व्यवस्थालाई के भन्नुहुन्छ ब्याङ्कको?
यो व्यवस्थालाई यस्तो हुन्छ, तपाईँ कस्तो नि वृद्ध छन् होइन, कोही भर्खर त्यो लाइन सिस्टम कस्तो यो नमिलाए जस्तो भयो, कोही अगाडि आएको।
ब्याङ्कका कर्मचारीलाई पनि कहाँ सहज छ र, भ्याइ नभ्याइ छ। यतिको ग्राहकको भिड लागेपछि फुर्सद हुने कुरै भएन। अनि घन्टौँ लाइनमा बसेर नयाँ कटकटे नोट पाएकाहरू खुसी हुँदै फर्कन्छन्, नपाएकाहरू निराश भएर फनफनिँदै फर्कन्छन्। दसैँमा कटकटे नोट दक्षिणा दिने चाहना ब्याङ्कले पुरा नगरिदिएपछि सेवाग्राहीहरू निराश हुने गरेका छन्। अहिले यो ब्याङ्कमा दैनिक 600 भन्दा बढी सेवाग्राहीको भिड लाग्ने गरेको छ, तर सबैको गुनासो एउटै छ, कटकटे नोट पाइएन। तर बैंक भन्छ भएको जति सबै सकियो, केन्द्रले नयाँ नोट पठाइदिएन। हामीलाई पनि सेवाग्राहीको हातमा नयाँ नोट थमाइदिने चाहना थियो, तर आफैले छाप्ने कुरा भएन। जति नै ताकेता गर्दा पनि केन्द्रले पठाउँदैन।
नोट चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट आजका मितिमा हाम्रो भैरवा शाखालाई दिने भनेको छ, एक पैसा पनि आएको छैन, एक पैसा पनि आएको छैन।
अहिलेसम्म आएको छैन। 28 गते नै बाँड्ने भनेको थियो राष्ट्र ब्याङ्कले।
यहाँ बुटोलमा राष्ट्रिय वाणिज्य ब्याङ्कको बुटोल शाखामा एक पैसा पनि दिएको छैन होइन। मैले अहिले बिहान पनि त्यहाँ फोन गरेको भिडभाड भन्नुभएको छ। अब यहाँ अहिलेसम्म एक पैसा पनि आएको छैन।
हो, दशैं आउन केही दिन मात्र बाँकी रहँदा वाणिज्य बैंकका केन्द्रदेखि शाखा शाखामा समेत यसै गरी नोट साट्नेहरूको भिड लाग्ने गरेको छ। नयाँ नोटको जोहो गर्न वित्तीय संस्थाको आँगनमा यसै गरी भिड लाग्ने गरेको छ। कतिपयले एउटै व्यक्तिले पनि जहान परिवार नै बसेर बैंकबाट नयाँ नोट साटेर ल्याएर 100 कडा 10को दरले सडकमा बसेर नोटको कारोबार गरिरहेका छन्। यस्तो कारोबार पनि चलिरहेको छ। तर सबै सर्वसाधारणले कटकटे नोट नपाउँदा धेरै सर्वसाधारण खिन्न पनि छन्। तर विडम्बना, कटकटे नोट दिन नसक्ने एउटा कुरा, तर लाइनलाई व्यवस्थित बनाएर दिन नसक्ने सेवाको विषयमा सूचना टाँस गरेर यो भद्रगोललाई हटाउन पनि सकिन्थ्यो होला नि। यो विषयमा चाहिँ किन हो त बैंकले सेवाग्राहीलाई व्यवस्थित बनाउने र सेवाको विषयमा सूचना दिनुपर्छ भन्ने विषयमा ध्यान नदिएको?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।